यसो यता सुन्नुहोस् त, चार व्यक्तिले 3 वर्ष लगाई छिनो र कोदालोले विशाल पहाडै छेडी पुरै गाउँलाई पानी पिलाएको जिउँदो कथाको पात्रहरूसँग भेटाउनेछौँ तपाईँलाई आज।
के गर्ने तिमीहरू मर्छौ होला, भोलि मऱ्यो भने तिमीहरूको ज्यान छोराछोरीले हामीलाई के भन्छन् भन्दाखेरि हामी मऱ्यौँ भने पनि हाम्रो ज्यान खोज्न नपाउने हिसाबले चाहिँ हामी कागजपत्र गरिदिन्छौँ भनेर कागजपत्र हामी जोर गरेर कागज गरेर हामी पस्यौँ।
किराँती कुमराहाङ राजाले सार्कीको सहाराले विजय गरेको राज्य पुर्याई कुमराहाङको दरबारको अवशेष निहाल्नेछौँ अनि दर्शन गर्नेछौँ त्यो भूमेथानको जहाँको देउताले वर्षेनी 3 जना धामी नै खाइदिएको थियो। किन र कसरी? त्यस्तो रहस्यमय हाम्रो खोटाङको त्यो पहाडी गाउँको परिक्रमा आउनुहोस् सुरु गरौँ। प्रदेश 1 को सुन्दर जिल्ला खोटाङको सदरमुकाम दिक्तेलमा झापाबाट 331 किलोमिटर पार गर्दै अघिल्लै दिन झर्यौँ हामी। दिक्तेलका हाम्रा अभिन्न मित्रहरू मनोज आचार्य र मिलन आचार्यको आतिथ्यतापछि आज बिहान यस दिक्तेलमा उत्तरी यात्राको लागि तयार भयौँ हामी। खोटाङ जिल्लाको सदरमुकाम दिक्तेल बजारमा छौँ हामी। यो मध्य पहाडी राजमार्गले छोएर गएको दिक्तेल बजार खोटाङको एउटा सर्वसुविधा सम्पन्न स्थान हो। हामी अब यही खोटाङ जिल्लाकै उत्तरी गाउँपालिका रावाबेसी र ऐसेलु खर्कको यात्रामा छौँ। यो दिक्तेल बजारबाट आज बिहान हामीले ऐसेलु खर्कको यात्रा सुरु गर्दैछौँ। पूर्वकालमा फाट्टफुट्ट पातलो घरबस्ती भएको यो स्थानमा ढिकी र जाँतोमा अन्न पिसेर खान्थे मान्छेहरू। एकजना दिकु नामका राई मामाले तेल पेल्ने काठको कोल बनाएपछि सबै गाउँलेले तोरी खेती गरी दिकु मामाकामा पेल्न लैजान थाले। त्यही दिकुले तेल पेल्ने ठाउँ यो दिक्तेलले आज यो भव्य र व्यवस्थित बजारको रूप लिएको छ। खोटाङको रावाबेसी गाउँपालिकामा पर्ने सुन्दर र रहस्यमय पृमाकोट गढीको यात्राको लागि मध्य पहाडी राजमार्ग दिक्तेलबाट उत्तर लाग्दैछौँ हामी। कति रमाइलो स्थानहरू पार गर्दै यो घमाइलो दिनमा मध्य पहाडी राजमार्ग गुड्दैछौँ हामी। अगाडिपट्टि रमणीय स्थल मुडे आइपुगे जस्तो छ। दिक्तेल बजारबाट बाइकमा त्यस्तै 15 मिनटको दूरी तय गरिसकेपछि ठ्याक्कै यो मुडे डाँडा भन्ने स्थान आउँछ। सुन्दर दृश्य छ यहाँ, सुन्दर ठाउँ हो वरिपरि। सिधा यसको पछाडि यानि कि उत्तरतिर नुम्बुर हिमालको दृश्य एकदम मजाले छर्लङ्गै देख्न सकिन्छ। यो मुडे डाँडा उत्तरपट्टि देखिएको नुम्बुर, कार्लुङ र खारसाङ नामका हिमालका एकदम मनमोहक दृश्यहरू यसरी देख्न सकिन्छ उत्तरपट्टि यो मुडे डाँडाबाट सरर लाएर। आहा,
मेरो देशको परिवेशको हिमाल पहाड तराई मधेसको परिक्रमा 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 परिक्रमा।
यो मुडे डाँडामै मेन हाइवेबाट थोरै मासतिर चढेपछि मुन्दुम रिसोर्ट छ। यहाँनिर मजाको कफी सप रिसोर्ट। यहाँ एकछिन बसेर हामी चिसो मौसममा तातो कफी खाएर सातो बोलाएर अनि फेरि अगाडि लाग्नेछौँ।
परिक्रमा परिक्रमा।
हामी मुडेबाट थोरै मासतिर आयौँ। यो स्थानलाई हुर्लुङ भनिँदो रहेछ। यताबाट आएको मध्य पहाडी राजमार्ग यसो यसो जान्छ र यो हुर्लुङ भन्ने ठाउँबाट हामीले मध्य पहाडीलाई छोडेर यो बिचको यो सानो सडकबाट हामी उत्तर लाग्दैछौँ। माक्पा भन्ने स्थान हुँदै तल रावाबेसी रावा खोला काटेर हामीलाई यो सडकले ऐसेलु खर्क पुर्याउँछ। हुर्लुङ भन्ने यो सानो स्थानबाट हामी मध्य पहाडी राजमार्गलाई छोडेर पूर्व उत्तर शाखा सडक लाग्यौँ। आजको हाम्रो गन्तव्य छ रावाबेसी गाउँपालिकाको रोचक गाउँ ठाउँ पृमाकोट गढी। हाम्रो साथमा हुनुहुन्छ दिक्तेलका हाम्रा दुई मित्रहरू मनोज आचार्य र मिलन आचार्य। हाम्रो पूर्वी पहाडको रमणीय जिल्ला खोटाङको एक उदाहरणीय पालिका रावाबेसीको यात्रामा छौँ हामी। दिक्तेल, रूपाकोट, मजुवागढीको भूभागलाई पार गर्दै रावाबेसीको भूभागतर्फ लम्कँदैछौँ हामी। यो हुर्लुङ ऐसेलु खर्क मार्गमा दगुर्दैछौँ हामी। कालोपत्रे गर्ने योजनाको लागि मजाले मिलाएको देख्न पाइन्छ यो सडक। हुर्लुङबाट 10-15 मिनट बाइक यात्रा गरेपछि हामी एउटा पोखरी भन्ने स्थानमा आयौँ। ठाउँको नाम पोखरी। तलतिर एउटा सुन्दर पोखरी गाउँ छ। त्यो गाउँलाई अलिकति हामीले निहालेर हेरौँ है त। यहाँबाट तलतिर देखिएको सुन्दर पोखरी गाउँ, यो गाउँको नाम पोखरी गाउँ। पोखरी चाहिँ छ कि छैन? हौ साथी, पोखरी चाहिँ छ कि छैन यहाँ? ए पहिला पोखरी रहेछ यो गाउँमा, अहिले पुरिएछ। चाहिँ यो तल्लो बाटो यहाँबाट छुटेर यो तल्लो बाटो पक्रिनु पर्ने हुन्छ। पोखरी चोकबाट हामी ऐसेलु खर्क मार्गलाई छोडेर तल पोखरी गाउँतर्फ लाग्यौँ। यो सुन्दर पोखरी गाउँलाई निहाल्दै अघि बढ्दैछौँ हामी। रावाबेसीको भूभाग टेकिसक्यौँ हामीले। अब रावाबेसीकै पुछारमा रहेको 6 नम्बर वडामा पर्ने हैचुर गाउँ पुग्नु छ।
त्यहीँनेरि छ पृमाकोट गढी, मान्छे खाने भूमेथान र अचम्मको मानव निर्मित जलसुरुङ। रावाबेसी गाउँपालिका खोटाङ जिल्लाको उत्तर पश्चिमी भागमा पर्दछ। यसको नाम पहिले लामीडाँडा गाउँपालिका र केन्द्र साबिक खार्पा गाविसको कार्यालयमा रहेको थियो। हाल यसलाई परिवर्तन गरी नाम रावाबेसी गाउँपालिका र केन्द्र साबिक कुबिन्डेको हरमटारमा सारिएको छ। रावाबेसी गाउँपालिकामा सडक मार्ग र हवाई मार्ग दुवै किसिमले पुग्न सकिन्छ। लामीडाँडा विमानस्थलमा राजधानी काठमाडौँबाट सिधा हवाई सम्पर्क रहेको छ भने सगरमाथा राजमार्ग हुँदै जिल्लाको सदरमुकाम जाने क्रममा मौरेगढी भन्ने ठाउँमा मध्य पहाडी राजमार्गलाई भेट्न सकिन्छ। हामी निकै तल आइपुग्यौँ। तल आइपुग्दा एउटा सुन्दर गाउँ देखिन थाल्यो यहाँनिर। यो गाउँलाई राईसिंगे गाउँ भनिँदो रहेछ। रावाबेसी गाउँपालिकाको वडा नम्बर 2 मा पर्ने यो राईसिंगे गाउँ एकदमै सुन्दर छ। अब यहाँबाट पनि हामी निकै तल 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 गएर रावा खोला पुग्नेछौँ। माथि उचाइबाट हामी तल बेसी छेउ आइपुग्न लाग्यौँ। शरीरमा केही गर्मी महसुस हुन थाल्यो। यो क्षेत्रको भ्रमण गर्न दिक्तेल निवासी हाम्रा मित्र मनोज र मिलनलाई धन्यवाद दिँदै अगाडिपट्टि हौचुर गाउँ आइपुग्न लागेको आभास भयो। हुर्लुङबाट हामीले करिब 1 घन्टाको बाइक राइडपछि यो रावाबेसी गाउँपालिकाको हौचुर भन्ने स्थानमा आइपुगेको छौँ। 6 नम्बर वडा पर्ने रहेछ यो रावाबेसी। यसै रावाबेसी हौचुरमा पर्ने धार्मिक स्थल र ऐतिहासिक स्थल पृमाकोट गढी छ। त्यो गढीको इतिहास हामी बुझ्नेछौँ अनि साकेला ननाच्ने जुन भूमेथान छ त्यो पनि हेर्नेछौँ र हाम्रो पुर्खाहरूले खनेको हातैले खनेर बनाएको एउटा ठुलो सुरुङ मार्ग छ, त्यो पनि हेर्नेछौँ।
मेरो देशको परिवेशको हिमाल पहाड तराई मधेसको परिक्रमा परिक्रमा
शूद्रको साहसले सजिएको, वैश्यको बलले बनिएको, क्षेत्रीको छाती झैँ बलिष्ठ यस हौचुर गाउँमा ब्राह्मणको पनि बास बनेको।
परिक्रमा।
तलबाट नागबेली आकारमा रावा खोला बगेको, वरिपरि टाकुरा बीच सुन्दर गाउँले मनै चोरी लगेको। स्थानीय तह पुनर्संरचना सुझाव आयोगको प्रतिवेदन 2073 अनुसार कुबिन्डे, खार्पा, हौचुर, लामीडाँडा, दुबेकोल र डुम्रे धारापानी गरी 6वटा गाउँ विकास समितिहरूका सम्पूर्ण वडाहरूलाई मिलाएर गठन गरिएको रावाबेसी गाउँपालिका। यसमा 6वटा पूर्व गाविसहरू 6वटा वडाहरूमा रूपान्तरण भएर सिङ्गो गाउँपालिका बनेको हो।
होइन, फेरि त्यो माथिको चाहिँ हामीले पुनर्निर्माण गरेको हो 90 सालको महाभूकम्पमा।
90 सालको भूकम्पमा केही भएन। र
45 सालकालीन केही भएन र 72 सालकालीन केही पनि भएको छैन।
यो बनावट के को छ?
यो ढुङ्गा र माटाको, ढुङ्गा माटा काठ
ढुङ्गा र माटोको छ। अनि यसलाई त्यस पछाडि फेरि तपाईँहरूले पुनर्निर्माण गर्ने कामहरू भयो कि भएन?
पुनर्निर्माण गर्ने काम हाम्रो के भने छानामा टिन लगाइयो अनि यो अगाडि चाहिँ सिमेन्टेड गरिएको छ।
ए, भित्र चाहिँ भएका वस्तुहरू चाहिँ जस्ताका तस्तै छन्।
जस्ता तस्तै छन्, जस्तै छन्, निर्माण हुँदाका बखतकै छन्।
हजुरको बुवाले बनाउनु भयो?
मेरो हजुरबुवाले, बुवाको बुवाले, मेरो हजुरबुवाले एक पुस्ता बिताउनु भयो, अनि बुवा अनि म 3 पुस्ता, अब मेरा छोराहरूसँग 4 पुस्ता भइसकेको छ यहाँ।
हजुरबुवाले। हुन्छ। चार पुस्ता चाहिँ यो घरले कटाइसकेको छ।
नाति पनि भइसकेपछि 5 पुस्ता भइसक्यो।
अहिले चाहिँ यसलाई फेरि जीर्णोद्धार गर्नुपर्ने अवस्था छ कि यो अझै खप्छ होला?
छैन छैन छैन, खप्छ खप्छ।
6 नम्बर वडा कार्यालय नजिकबाट हामीले सडकलाई छोडेर यतापट्टि दक्षिण पश्चिमपट्टि भूमेथान हेर्नलाई अगाडि जाँदैछौँ।
जहिले जाने जाने अघिल्लो दिन गरेर रेफर ल्याउन नि त।
तिनैवटा भूकम्पमा पनि टसदेखि मस नभएको अजङ्गको घर हेर्दै हामी त्यो सुरुङ कुलोतिर लाग्दैछौँ, जसलाई मात्र 4 व्यक्तिले छिनो र हतौडाले पहाडै छेडेर बनाएका थिए।
कति भित्रसम्म जान सकिएला?
यो हौचुर गाउँलाई खेती गर्नको लागि पानीको आवश्यक पर्यो, जलको आवश्यक, सिँचाइको आवश्यक। रावा खोला तल छ, त्यहाँबाट पानी ल्याउने सम्भावना छैन। अर्को खोला यता छ, त्यहाँबाट पानी कुनै पनि हालतले यो पहाड कटेर आउँदैन। त्यतिखेर 2000 कति सालमा अरे? ए 2049 सालमा यो गाउँका बासिन्दाले, काका बुवा दाजुभाइहरूले आफ्नो हातमा जे छ छिनो फरुवा गैँती, त्यसले यहाँभित्र छेडेर मान्छे सर्लक्कै छिर्न सक्ने सुरुङ खनेर यो पहाडलाई फुटाएर पल्लोपट्टि लगेर त्यो पल्लोपट्टिको मुहानबाट पानी यहाँबाट ल्याएर यो गाउँमा सिँचाइ गर्नुभएको छ।
गैँती पनि कहाँ प्रयोग गरेर हो, त्यो गैँतीले उनी त्यो हानै नहुने
200 मिटर लामो यो पहाडको सुरुङ मात्रै छ।
यो जुन पानीको नहर छ यो मान्छेले नै यसै हेर्दा पनि कति मेहनत गरेर बनाउनु भयो होला, किनभने कृषि गर्नको लागि चाहिँ फेरि यो जुन नहर थियो यो नहुँदाखेरि हामीले अहिले हेर्दाखेरि पनि अर्को कुनै व्यवस्था छैन। अब म धेरै भित्र छिरिसकेँ यहाँ, यद्यपि यो नहरहरू अझै अगाडिसम्म गएको देखिन्छ। अब यहाँदेखि चाहिँ अँध्यारो सुरु भयो है यहाँ, तर यस्तो बङ्ग्याएर खिच्नु भएको छ, यसै हेर्दा पनि माथिसम्म यो धेरै मेहनत लाग्यो होला पक्कै पनि बनाउँदा, यत्रो गरेर यो मान्छेले नै।
यो पर त फेरि उसो फेरि सानो दुलो छ नि, त्यहाँ चाहिँ निहुरेर पनि छिर्न सकिँदैन।
हजुर, ए अब त यहाँबाट देखिन छोड्यो। भित्रसम्म गएर मैले खिच्ने प्रयास गरेँ, अब धेरै भित्र त जान सकिएन, सानो च्याप थियो, त्यहाँबाट अगाडि चाहिँ जानको लागि अलिकति जोखिमपूर्ण जस्तो लाग्यो। तर अब त्यो बेलामा चाहिँ यसरी बनाउनु भएको यो योजना जुन एउटा सिँचाइको लागि बनेको छ एकदमै धेरै सराहनीय छ। र त्यो बखतमा चाहिँ यो हाम्रो पुर्खाहरूको इन्जिनियरिङ र आफ्नो गाउँको लागि सिँचाइको लागि गरेको योगदान चाहिँ एकदमै यो हेर्दाखेरि चाहिँ व्यक्तिगत रूपमा फेरि कुनै आधुनिक औजारहरूको प्रयोग नगरिकन 200 मिटर लामो सुरुङ मार्ग अहिले पनि हेर्दा चाहिँ असम्भव प्राय नै छ।
ऊ पर एकजना वृद्ध बुवा हामी भएतिरै आउँदै हुनुहुन्छ। यो पहाड वारपार खोलेर पानीको नहर गाउँ पुर्याउने 4 जना मध्ये उहाँ एक हो। उहाँको अर्का साथीसँग भेट भयो बुवाको। 4 जना मध्येको दोस्रो व्यक्ति उहाँ पनि। बाँकी 2 जना दिवंगत भइसक्नु भएको रहेछ।
र हाम्रो यही हो, हाम्रो 2050 साल नै भनौँ, 49-50 सालदेखिको हामीले चाहिँ अब उहाँहरू चाहिँ अब 40-45 सालमा थालेको कुलो, उहाँहरूको अलिक डुब्यो, धेरै नै वर्ष अलि वर्ष नै यहाँ एकजना नै रह्यो, गर्न सकिएन। त्यस पछाडि हामीले अलिकति चार भाइ भएर मिल्यौँ, एउटा तमरबर कार्की, बिर्खाबर कार्की, सर्ने सार्की, जङ्गे सार्की, यस्तै भएर चार भाइ मिलेर कार्कीले सार्की नै मिलेर उहाँहरूको चाहिँ हाम्रो चाहिँ एउटा कुलको एकदम दिने गर्ने, पहिला हामीलाई अब जस्तो आँट दिने, भर दिने, खाना दिने, पैसा दिने। उहाँहरूको एउटा खगेन्द्र कार्की नाम, उहाँको चाहिँ अब बाबुराम कार्की, प्रहलाद कार्की, तिनजना उहाँहरू अगुवा सर हुनुहुन्थ्यो। उहाँबाट चाहिँ हामीले चाहिँ एकदम पाइयो। कसरी भने अब के गर्ने तिमीहरू मर्छौ होला, भोलि मऱ्यो भने तिमीहरूको जान छैन हामीलाई के भन्छन् भन्दाखेरि हामी मऱ्यौँ भने पनि हाम्रो जान छैन केही गर्न, हाम्रो ज्यान खोज्न नपाउने हिसाबले चाहिँ हामी कागजपत्र गरिदिन्छौँ भनेर कागजपत्र हामी जोर गरेर
मन्जुरी छ।
काज गरेको
कागज गरेर हामी पस्यौँ। नभन्दै अब अलिक छिटै सकिन्छ होला भनेको थियो, उहाँहरूले सकिएन।
ढिलो भयो।
3 वर्ष एकदम हामीले गरियो। 3 वर्षसम्म गर्दाखेरि 3 वर्ष पुरापुरी भइसकेपछि नि हामीले हुन लागेपछि फलर गरियो।
त्यसपछि हामी खुसी पनि भयौँ। जस्तो अब गर्भबाट सर्वबाट कसले जान्छ, अब 10 महिनामा आमाले कोखाबाट चाहिँ जन्म चाहिँ 3 वर्ष जन्मदाखेरि हामी पनि हर्क बनाइ नै भयो। त्यति चाहिँ हामीले पनि त्यतिखेर धेरै नै हर्क पनि भयो, राम्रो।
सलाम छ ती हातहरूलाई जसले सामान्य घरेलु गाउँले औजारले मात्रै 3-3 वर्ष लगाएर यो अजङ्गको पहाडै सुरुङ पारी गाउँलाई पिउने र सिँचाइ गर्ने सधैँको लागि पानीको मुहान खोलिदियो। अब हामी यस सुरुङबाट केही पर रहेको ऐतिहासिक कुमराहाङ राजाको गढी पृमाकोट गढीतर्फ लाग्दैछौँ।
पाखै पाखा बारीका पाटै पाटा कुदेर आइपुग्यो है बाटोमा। अब चाहिँ अब पृमाकोट गढी पुगिन्छ।
लटरम्म अम्बक फलेको अवस्थामा साथीहरूले सबै बारीको पाटाबाट अम्बक टिप्नुभयो।
केही के लाग्दैन नि, भूमे थानको भूमे लाग्यो भने त फेरि तनाव हुन्छ नि।
हो, देवा लाग्दैन खाउँ त।
मिठो मिठो छ।
मिठो छ त हौ यो त।
सुरुङ मार्ग हेरेर हामी अब यही उकालो काट्दै जङ्गलै जङ्गल पृमाकोट गढीतिर जाँदैछौँ। एकदमै ऐतिहासिक महत्त्व बोकेको पृमाकोट गढीलाई हामी त्यहीँ पुगेर हेर्नेछौँ, व्याख्या गर्नेछौँ। पृमाकोट गढी एउटा थुमको, अग्लो थुमको टाकुरो जस्तो, त्यसमाथि हामी चढ्दैछौँ। ऐतिहासिक यसको इतिहास छ। कुमराहाङ राजाले राज्य गरेको ठाउँ, उहाँको दरबार भएको यो गढी भएको स्थान पृमाकोट गढीको सिरानैमा टुप्पैमा अब हामी आइपुग्नै लाग्यौँ।
एक साइडको बङ्कर।
जाउँ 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 जाउँ।
भरे ल्यान्डिङ गर्दा अप्ठ्यारो हुन्छ, अलिक ठुलो ठाउँ हेर्नु।
22-24 राज्यताका, 22-24 राज्यताकाको इतिहास बोकेको यो पृमाकोट गढी। त्यतिखेर यो पृमाकोट गढीमा कुमराहाङ नामका राजाले राज्य गर्थे, उनको राज्य थियो यहाँ। एकदमै ऐतिहासिक क्षेत्र हो यो। र 22-24 राज्यताकाको इतिहास बोकेको यो पृमाकोट गढी र पृमाकोट गढीबाट पारी पश्चिमपट्टि रहेको कोटगढीको युद्धको कथा पनि साह्रै रोचक छ यहाँ। किराँत धर्मले नेपालका वर्तमान राई, लिम्बू, याख्या, सुनुवार र देवान जातिहरूलाई जनाउँदछ। वेदव्यासले लेखेको संसारको वैदिक सनातन धर्म वेदमा समेत देवान भनेको देव जाति र यस भूभागमा बस्ने जातिलाई किराँत भनी व्याख्या गरेको छ। सबैभन्दा पुरानो मानिएको वेदमा नै किराँत शब्दको प्रयोग हुनुबाट किराँतहरूको उपस्थिति वेदको रचना हुनुभन्दा पहिलेदेखि नै नेपालमा रहेको पुष्टि हुन्छ।
परिक्रमा परिक्रमा परिक्रमा।
पल्लो किराँत अन्तर्गतको यस स्थानमा 22-24 राज्यताका कुमराहाङ नामका एक सुरवीर किराँती राजाले राज्य गर्दथे। उनले राम्रोसँग राज्यको सुरक्षा र प्रजाको ख्याल राख्दथे। पूर्वबाट आक्रमण गर्न आउने खान सेनाहरूलाई कुमराहाङले पटक पटक पराजित गरिसकेका थिए। वरिपरिका सबै रजौटाहरूलाई उनले सदाएर राख्दथे। युद्धकला र युद्ध शक्तिमा निपुण कुमराहाङको निकटतम प्रतिद्वन्द्वी भने यस पृमाकोटकै पश्चिमपट्टि रहेको कोटगढी थियो। कुमराहाङको लागि कोटगढी एउटा चुनौती थियो।
कोटगढीले पृमाकोट गढीमाथि गर्ने आक्रमणको योजना र मिति थाहा पाएर कुमराहाङले अघिल्लै दिन एक जुत्ता बेच्ने सार्कीसँग आफ्नो सेनाको जवानलाई पनि उसँगै सार्कीकै भेषमा कोटगढी पठाए र राति नै ती सार्की र सेना जवानले कोटगढीको बारुदमा पानी खन्याएर नष्ट पारिदिए। अनि भोलिपल्ट कुमराहाङले कोटगढीमाथि विजय प्राप्त गरे। आजभोलि पनि यस गढीमा माटो खन्न आउने गाउँलेले युद्धका औजार, तीर, भालाहरू भेटिने गरेको बताउँछन्। यो पृमाकोट गढी हेरिसकेर घुमिसकेर हामी अर्को दिशातर्फ जाँदैछौँ। भूमेथान, जहाँ चाहिँ साकेला नाचिँदैन, साकेला ननाच्ने भूमेथान भनेर चिनिन्छ, त्यो स्थान अब हामी हेर्न जाँदैछौँ।
राईले कि किराँतीले भूमिथान प्रयोग गर्ने?
किराँतीहरूको पवित्र थान भूमेथान ठ्याक्कै हामी आइपुग्यौँ। यसले छुट्टै इतिहास बोकेको, छुट्टै महत्त्व बोकेको थान हो यो, जसमा चाहिँ साकेला नाचिँदैन। यसको रोचक एउटा इतिहास छ अथवा दुःखदायी इतिहास पनि छ। त्यो इतिहास हामी यहाँ बुझ्नेछौँ।
यो एउटा ऐतिहासिक भूमिथान छ हाम्रो। यो चाहिँ यो अलिकति यसको मन्दिर थान हेर्दाखेरि नै पनि यो पाथी भरे जस्तो छ। विशेष गरेर यो राईहरूले यो उभौली उधौलीमा विशेष गरेर उधौलीको चाहिँ वैशाखे पूर्णे बेलामा चाहिँ यो साकेला नाच्नु साथसाथै भूमिको पूजा गर्ने चलन छ हाम्रो यो राईहरूको। अब यहाँनिर चाहिँ यो भूमि अलिकति भिन्न प्रकृतिको भूमि छ। अब हरेक भूमि थानहरूमा भूमि पूजा गरिसकेपछि हामी किराँतीहरू राईहरूले चाहिँ भूमि पूजा गरिसकेपछि त्यसमा साकेला नाच्ने चलन छ। तर यो भूमि चाहिँ कालो भूमि भएको कारणले गर्दाखेरि यो भूमिमा साकेला नाच्न मिल्दैन। जब यहाँनिर साकेला नाचियो भनेदेखि चाहिँ यहाँको मूल धामी जो हो त्यो मूल धामी खस्ने चाहिँ यहाँनिर भएको कारणले गर्दाखेरि यो भूमि नाचिँदैन। यो धेरै वर्ष पहिले चाहिँ जाल्पा, यो हाम्रो हौचुर भन्दा पल्लो चाहिँ ओडा छ अहिले, त्यो चाहिँ रूपाकोट मजुवागढी नगरपालिकाको चाहिँ 13 नम्बर वडा, 12 नम्बर वडा हो क्यारे छ अहिले। त्यो वडाको चाहिँ राईहरूले किराँतहरूले चाहिँ यहाँनिर निकै वर्ष अगाडि चाहिँ योभन्दा 60-70 वर्ष अगाडि चाहिँ यहाँनिर भूमि पूजा गर्नको लागि उहाँहरू आउनुभयो। त्योभन्दा अगाडि यहाँ भूमि पूजा गरिँदैन थियो र उहाँहरू आउँदाखेरि चाहिँ अरू भूमि जस्तै यहाँनिर नाच्ने तरिकाले उहाँदेखि नाच्दै आएर चाहिँ यहाँ भूमि गरेर जानुभयो। जेठ बेला भूमि अब वैशाखी पूर्णे चाहिँ जेठ बेला पर्ने भएको कारणले गर्दाखेरि जेठ बेला उहाँहरूले चाहिँ भूमि गरेर जानुभयो यहाँबाट। तर असार नबित्दै उहाँबाट आउने धामी अब खस्नुभयो र त्यसरी फेरि त्यो धामी खसिसकेपछि अर्को वर्ष फेरि अर्कै धामी फेरि त्यसरी नै आउनुभयो र उहाँ पनि खस्नुभयो। त्यसो गर्दै गर्दै 3 सालसम्म यहाँ आउँदाखेरि 3टा धामी त्यहाँ चाहिँ खसिसके पछाडि यो भूमि गर्नै आउन छोड्नुभयो उहाँहरू। र यो भूमि गर्न आउनु छोडिसके पछाडि यहाँ भूमि गरिएन, निकै वर्षसम्म यहाँ भूमि गरिएन। नगरिसके पछाडि यहाँनिर चाहिँ समयमा पानी नपर्ने, सुक्खाको कारणले गर्दाखेरि बाली नाली राम्रो नहुने भएको कारणले गर्दाखेरि यहाँको मान्छेहरू तीन पटकसम्म वर्षको 3 पटकसम्म अनिकाल लाग्ने गर्न थाल्यो भन्ने अब हाम्रो बाबाहरूले भन्नुहुन्थ्यो। र पछिबाट यहीँभन्दा यो पारिपट्टि दम्कु भन्छ, दम्कुमा एकजना हाम्रो बाजे हुनुहुन्थ्यो, उहाँ धामी हुनुहुन्थ्यो, उहाँ पनि निकै जान्ने धामी। र उहाँले भन्नुभयो अब यो नाच्न नमिल्ने भूमि हो, यो भूमि म गर्छु, र अब यो भूमे हामी सबै मिलेर गर्नुपर्छ, म गर्छु भूमेको पूजा चाहिँ म गर्छु भनेर चाहिँ उहाँले आँट गरेर यो भूमे गर्न सुरु गर्नुभयो। सुरु गरिसके पछाडि यहाँ चाहिँ छुट्टै विधि विधानले यहाँ भूमे गरिन्छ। भूमे गर्दाखेरि यहाँनिर पूजा गरिन्छ, कुखुरा ल्याइन्छ, अन्डा ल्याइन्छ र हामीले अन्डा र कुखुराको पित्तको पहिचानबाट भूमे राम्रो भयो या राम्रो भएन, यो वर्ष बाली अन्न बाली कस्तो हुन्छ भन्ने कुरा चाहिँ हामीले पित्तबाट हेर्ने गरेको छ। त्यो चाहिँ हामीले यहाँनिर बलि चढाएको कुखुराको पित्त जति पटिलो छ, भरिलो छ, त्यो वर्ष त्यति नै सह हुन्छ र त्यो वर्ष चाहिँ अलिकति धान बालीहरू जे जे लगाइएको छ बाली, मकै बाली, धान बाली, त्यो चाहिँ राम्रो हुन्छ भन्ने भनाइ छ। र पित्त अलिकति फोस्रो छ, अलिकति राम्रो छैन भनेदेखि त्यो वर्ष चाहिँ अलिकति राम्रो फसल हुँदैन भन्ने एउटा चलन छ र करिब करिब त्यस्तै पनि हुन्छ। र अन्डाबाट चाहिँ हामीले त्यो घरमा कस्तो हुन्छ सुब्बे फाब्बे अब बिराम हुने चिन्हहरू चाहिँ अन्डाबाट हेर्छौँ हामी। र अन्डामा चाहिँ सिधै सेतो धर्काले चाहिँ पुरै चट्टै काटेको छ, जस्तो बिचमा सेतो धर्काले चाहिँ दुई दुई फाला बनाएको छ भनेदेखि त्यो घरमा अवश्य पनि मृत्यु हुन्छ, त्यो कुनै न कुनै मान्छेको मृत्यु हुन्छ त्यो वर्षभित्रमा। र अन्डामा खुनको धब्बाहरू देखियो भनेदेखि त्यो घरमा अनिष्ट हुन्छ। र त्यस्तै गरेर अरू मसिनो दागहरू देखियो भनेदेखि त्यहाँनिर बिरामहरूले सताइरहन्छ। त्यो चाहिँ अब यहाँको अन्डाको पहिचान हो। त्यहाँबाट त्यो अन्डाको पहिचानबाट चाहिँ त्यसरी हामीले उ गर्छौँ। अनि यो चाहिँ भूमेमा प्रायः जसो हरेक भूमेमा भूमे पूजा गरिसकेपछि भूमेमा चाहिँ हामीले त्यो भूमेको फुल भन्छौँ, अन्डा निकाल्छ, सानो सानो चाहिँ ढुङ्गाको दाना हुन्छ, मकैको दाना जस्तै अन्त चाहिँ त्यो चाहिँ 5-7 वटा निक्लिन्छ। तर यहाँनिर त्यो भूमेको अन्डा निकाल्न मिल्दैन। यदि त्यो निकाल्यो भने पनि यहाँनिरको धामी चाहिँ खस्छ, मूल धामी खस्छ अथवा मर्छ, उसको मृत्यु हुन्छ भन्ने चाहिँ भनाइ छ। र यहाँनिर चाहिँ फेरि अलिकति फरक कुरा चाहिँ के छ भनेदेखि अन्त सानो सानो मकैको दाना जस्तै अलि लाम्चो प्रकारको अन्डाहरू देखिन्छ भूमे गर्दाखेरि, त्यो 5-7 वटा हुन्छ भने यहाँ चाहिँ ठुल्ठुलो कुखुराकै अन्डा जस्तै सेतो खालको दाना, भूमेको चाहिँ अन्डा ठुल्ठुलो कुखुराकै दाना जत्रो, र त्यो पनि अब यहाँ चाहिँ धेरै छ अरे। यो चाहिँ लगभग जालपालीहरूले पहिले खन्दाखेरि हाम्रो बाबाहरूले मसिनै हुँदा हेर्नुभएको अरे, उहाँहरूले गर्दाखेरि त्यो हामी त्यो चार माना जाने अन्न जाने त्यो उसको डबका बटुको काँसको बटुको हुन्छ, त्यसलाई हामी मणिपुरे डबका भन्छौँ। त्यसको चाहिँ 13 डबका यहाँनिर निकालेको थियो अरे। अनि त्यो चाहिँ यहाँ खन्नु हुँदैन भन्छ। अहिले हामीले त्यो पूजा गर्दाखेरि हामी खन्दैनौँ। र जब यहाँनिर भूमे गर्न सुरु गरियो, सुरु गरे पछाडि समयमा पानी आउने अनि फसलहरू पनि अन्नहरू पनि अब राम्रो फल्ने, अनिकाल 3 चोटि अनिकाल लाग्ने ठाउँमा त्यसरी अनिकाल लाग्न छोड्यो। र पछिबाट अब यो भूमे गर्नै पर्ने रहेछ र विधि विधान पनि अब त्यो चाहिँ अब नाच्न नहुने भन्ने कुरा थाहा भइसकेपछि यहाँ अरूहरूले अब त्यो पहिले जो बाजेले पारी दम्कुको बाजेले गर्नुहुन्थ्यो, उहाँ चाहिँ बुढा भएर बितिसक्नु भएपछि फेरि त्यस पछाडि मेरो बाबाले गर्नु थाल्नुभयो। त्यस पछाडि मेरो बाबा पनि बितिसके पछाडि अब अहिले यहाँ डाँडा गाउँ भन्छ, यता माथि हाम्रै वडाको चाहिँ माथिल्लो बेल्टको बाजे दाई हुनुहुन्छ, उहाँले अहिले गरिरहनु भएको छ यो भूमे चाहिँ। र यहाँनिरको भूमेमा विशेष गरेर हामी नाच भूमेमा चण्डी नाच नाच्दैनौँ, मात्रै पूजा गर्छौँ, प्रसाद खान्छौँ र जान्छौँ। र अनि यहाँनिर यो एरिया जुन अहिले देखिरहनु भएको छ, यो पहिले चाहिँ यो धेरै अगाडि चाहिँ यो एरियामा पोखरी थियो अरे। यो सबै अहिले हेर्दाखेरि पनि लगभग पोखरीकै स्टाइलको जग्गा छ यो, होइन। अनि यो चाहिँ पछि यहाँनिर अब धेरै अब जीवजन्तुहरू, यो त अब जङ्गलै जङ्गल हो पहिले, अब पछिबाट यो फडेनी भएर बसेपछि अब यहाँनिर धेरै जीवजन्तुहरू चाहिँ यो पोखरीमा पानी खान आउने, अब मृग, बँदेल, बाघ, भालु, अब यो पशुपन्छीहरू होइन, अब हाँस, परेवा, कुखुरा, कुखुरा पनि नभनौँ, अब यिनीहरू चाहिँ यहाँनिर पानी खान आउँथ्यो अरे। र अनि यो पछि बिचमा चाहिँ पछिबाट चाहिँ यहाँनिर एकजना सुत्केरी महिलाले चाहिँ नानीको थाङ्ना चाहिँ यो चाहिँ अब त्यो दिशा भएको थाङ्ना चाहिँ यो पोखरीमा धोइदिएको कारणले यो फुटेर पोखरी फुटेर गएर अनि यहाँनिर पलाउने पानी चाहिँ तल पलाउँछ, तल पलाउँछ भन्ने भनाइ छ। त्यो पानी चाहिँ अहिले हामीले त्यही पानी खाइरहेछौँ। यो तल हाम्रो चाहिँ पँधेराको पानी चाहिँ यहाँको पानी चाहिँ यहाँ अलप भएर पोखरी फुटेर गइसकेपछि त्यहाँ पलाउन थालेको भन्ने भनाइ छ।
आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला।
अनि भिडियोमा लाइक र च्यानललाई सब्स्क्राइब गर्नुहोला। फेरि यस्तै रमाइलो भिडियो लिएर चाँडै आउनेछौँ। तबसम्मको लागि बस्नुहोस् है त।